त्यसलाई यतै राख्ने भन्ने कुरा भएको छ। किन डिस्पोज नगर्नु अझ।
आज यहाँ गाउँपालिकाको अफिस।
अहिले यहीँ राख्नु नानी, त्यतिमा त हुँदैन होला फेरि।
होइन गर्ने त तपाईँको के हो? होइन, ठ्याक्कै सुरु गर्दाखेरि 11:15 थियो होला सुरु गर्दा। 10:45 नै गरेको नि त, 10:30 बनाएको सबै कर्मचारीलाई।
सब अराजक पार्टीहरूको काम हो यो।
हामीले त टायरको आगो सागो माऱ्यौँ। अब हामी एउटा सचेत नागरिक समूहको निम्ति अब यो आफ्नै सम्पत्ति हो, आफ्नै हो, हाम्रै करबाट बनेको चिजलाई क्षति नगरौँ, अरूको जेसो भने हाम्रो पालिकालाई चाहिँ जोगाइराखौँ भन्ने हाम्रो उद्देश्य हो। हामी बोल्ने हो भने हामी नै धन्दै त्यहाँ चपेटामा परेको भए हामी मरेर बाँच्ने अवस्था हुन्थ्यो भने अब त्यहाँ हुलमुलमा जसले पायो त्यसले हान्थ्यो।
यो सब पार्टीको यो रेसिपीको लागि, रेसिपी पोख्नुको लागि मात्रै यो सबै यो हाम्रो यो विध्वंस मचाएको क्या, यो अरू केही होइन। यो यहाँ ठुलो छलफल यो एमाले र काङ्ग्रेसकै छ, अरू कोही होइन। एमाले, काङ्ग्रेस, माओवादी। अब यसमा कति भयो त? अब हामीलाई दुःख भयो नि। अब हाम्रो सेवा सिर्जनालाई हामी कानेपोखरी गाउँपालिकावासीलाई सबभन्दा बेसी अब हामीलाई के हो, असुविधा भयो।
त्यति बेला भरे बेलुका मोबाइल
तर ती अराजक तत्त्वले बुझ्दैनन् ए यो गर्दाखेरि चाहिँ हामीले पनि यसको सजायको भागीदार हुन्छु भन्ने चाहिँ यिनीहरूले बुझेका छैनन्।
मेरै छोराहरू थियो यहाँ सेवा गर्ने,
यो सार्वजनिक सम्पत्ति जलाउनु नै हाम्रो पनि सम्पत्ति जल्नु हो भन्ने कुरा कहाँ बुझेका छैनन्।
केटाहरूको त जस्तो भयो नि त्यो सबै
अब हामी यहाँ निस्वार्थ तरिकाले हामी सफाइ अभियानमा लागौँ भनेर हाम्रो एउटा सचेत नागरिक समूहले चाहिँ आह्वान गरेर हामी उनीहरूकै हामी यहाँको प्रशासन अधिकृत सँग चाहिँ समन्वय गरेर चाहिँ उहाँले चाहिँ 11:30 बजी आउनुहोस् भनेर चाहिँ आएर तनतन गर्न खोज्दा चाहिँ र हामी एउटा स्वतन्त्र चाहिँ हामीले निस्वार्थ हामीले यो ठाउँमा सफाइ गरौँ भन्दा चाहिँ अहिले फेरि हामीलाई फेरि के हो, तपाईँहरू यहाँ जानुहोस् नआउनुहोस् भनेपछि यहाँ कतिसम्म त अझै पनि उनीहरूको पार्टीकै उयो चाहिँ दिमागमा अझै पनि घुमिरहेछ भन्ने कुरा अझैसम्म पनि बुझ्न उनीहरूले सक्छ। हामी एउटा सचेत नागरिकले, यो कानेपोखरीवासीको सचेत नागरिकले चाहिँ बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ यो सब घट्ने यो घटना कसरी भयो भन्ने कुरा चाहिँ त्यो दिनको भिडियो पनि हेर्नुहोस्।
कति अब
हाम्रो सचेत नागरिक समूहको के खालको भूमिका थियो त्यहाँ, हामीले यहाँ बालेको आगोलाई पनि निभाएर जाँदाखेरि चाहिँ अराजक जति कसले चाहिँ यहाँ उकास्यो त्यो मान्छेलाई चाहिँ खोजी निन्दा गर्नुपर्छ। त्यो भिडियो एक एक सबैसँग छन् होला, एक एक हेरेर त्यहाँ चाहिँ जलाउने व्यक्ति को थियो भने प्रश्नसँग देख्न सकिन्छ। र हाम्रो सचेत नागरिक समूहले त यहाँ त ढुङ्गा हान्ने सुरु गरेको हामीले रोकेको र आज त्यो खालको अभिव्यक्ति फेरि उहाँहरूबाट आउँछन् भने हामी के भन्ने जनताले। त्यसले गर्दाखेरि अब हामी प्रत्येक गाउँवासी यो कानेपोखरी पालिकाको पुरा प्रत्येक नागरिक अब सचेत हुनु जरुरी छ। त्यसले भन्छु म, अब हामी यो पार्टी पार्टी भनेर होइन, अब हामी स्वतन्त्र व्यक्ति भएर सोच्ने बेला आएको छ।
त्यसलाई छोप्नु पर्ने हो होइन नि, कहाँ आउँदैन, यहीँ थियो त्यो दिन पनि। टोयलेटको फुटाउँदा यो काट्थ्यो होला क्या जलाउनु। यो होइन, अलिअलि चाहिँ फुटाइहाल्यो कि तपाईँको पुरा नभए यो जलाउनु के बेर लाग्छ त होइन?
एमाले, काङ्ग्रेस, माओवादी सब पार्टीकै काम हो। जिएनजीको नाम गरेर डुप्लिकेट जिएनजीहरू आएर यहाँ कानेपोखरी गाउँपालिकामा यस्तो बिगार गरेको छ।
जेनजीको नाममा अराजक तत्त्व।
ए यो जलाउनु त फरक परेन। यो चाहिँ
सबैभन्दा बेसी चाहिँ यो भयो नि।
जल्नु त केही नहुने थियो कि होइन?
त्यही त, हुनु त केही नहुने, के त के गर्ने,
तपाईँको त्यो ठुल्ठुलो नेताहरूको माथिको त भ्रष्टाचारीहरूको ठिकै छ, कोठा कोठा भरेको रहेछ नि त हौ पैसा त।
त्यो घर चाहिँ ठिकै हो बरु, ठिकै छ त्यो। यो त हाम्रो सम्पत्ति ठिकै हो।
डुप्लिकेट जेएनजीहरू आएर पो। 5 नम्बरको वडा अध्यक्ष सचेत नागरिक समूहका साथीहरू यहाँ जेएनजी नक्कली जेएनजीले उठाएको फोहोरहरू आज उठाउनेमा व्यस्त। सचेत नागरिक समूहका दाजुभाइहरू आज शनिबार सचेत नागरिक समूहका दाजुभाइहरू आज यसरी फोहोर बटुल्दैछ। यो जेएनजी नक्कली जेएनजीले मिलेर बनाएको।
तपाईँहरू मुख दर्शक नबनेर यहाँ अहिले यो जुन सफाइ अभियान चलेको छ त्यसमा तपाईँहरू पनि निस्केर सहभागी बनिदिनु होला हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरूको यो स्वास्थ्यलाई लिएर जुन तपाईँहरूले यो किसिमको घटना घटाउनु भएको छ त्यो आफै तपाईँलाई थाहा छ होला। बिस्तारै त्यसको भिडियो फुटेजहरू पनि निस्किँदै जानेछन् र अहिले तपाईँहरू जुन तरिकाले मुखदर्शक बन्नुभएको छ यो हाम्रो सचेत नागरिक समूहले पनि निहालिरहेको छ र आउँदा दिनहरूमा तपाईँहरूको हामी कर्मसँग त्यसको भण्डाफोड गर्दै जानेछौँ र तपाईँहरू पनि आउनुहोस्। अहिले तपाईँहरू जुन यो क्लब भनेर अहिले तपाईँहरू चलाइरहनु भएको छ, तपाईँहरू पनि जुन यो सामाजिक सम्पत्ति जुन तरिकाले तपाईँहरूले अहिले क्षति भएको देखिराख्नु भएको छ, तर तपाईँहरू नै अहिले यहाँ मुखदर्शक बनिराख्नु भएको छ, जसलाई तपाईँहरू पनि यसमा यो सफाइ अभियानमा जुन गलत मनसाय बोक्ने प्रवृत्ति बोक्ने मान्छेहरूले जुन किसिमको घटना घटाए, तर तपाईँहरू पनि आउनुहोस्, यसमा सहभागी बनेर यो फोहोरलाई व्यवस्थापन गर्नका लागि तपाईँहरू पनि निस्किनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
यो सचेत नागरिक समूहले गरेको आज वडा नम्बर 5 को अध्यक्ष। यहाँ एनजीको नाम गर्दै एनजी न डुप्लिकेट एमजी आएर यो कानेपोखरी गाउँपालिकामा यस्तो भिजो यो
यो त पछि हटाउनु पनि केही लाग्दैन हौ। यो हटाएर लैजा भन्यो भने कति खुसी आफू हटायो नि।
अहिले मैले सोधेको छु र भोलि पनि हाम्रो आवश्यकताको महसुस भएको हुनाले अहिले फेरि हामी अहिले सामूहिक फोटो खिचेको बादमा चाहिँ हामी एक दुई कुरा बताएर चाहिँ फेरि भोलि पनि आउने हुन्छ। र अहिलेको लागि चाहिँ हामी यति त क्लियर गरौँ है, यति अगाडिको यति क्लियर गरौँ अहिलेको लागि चाहिँ यति भन्न चाहेँ मैले।
सचेत नागरिक समूहका भाइहरू दाजुहरू।
आजको यो सरसफाइ अभियानमा उपस्थित सम्पूर्ण यहाँ आउनुभएका श्रमदाताज्यूहरूलाई यहाँ सामूहिक फोटो हामी खिच्दैछौँ, त्यसैले यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसमा हाम्रो कानेपोखरी गाउँपालिकाका अध्यक्षज्यू राजामती इङ्नाज्यू र यहाँ प्रशासनिक अधिकृत हाम्रो के पो नाम हिरा कुमारी यादव म्यामलाई पनि यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
चरण गुरुङ पनि।
अनि हाम्रो यहाँका वडाध्यक्ष 5 नम्बर वडाका वडाध्यक्ष चरण गुरुङज्यू पनि आइदिनु होला, साथै अन्य कुनै पनि यहाँका 6 नम्बरका वडाध्यक्ष पनि हुनुहुन्छ भने आइदिनु।
हाम्रो यो सचेत नागरिक समूह मार्फत यो कानेपोखरी गाउँपालिकाको जुन अस्ति यो जेनजी आन्दोलनबाट केही क्षति भएको भवनहरूलाई श्रमदान मार्फत सहयोग गर्ने एउटा उयो सोच बनाएको हुनाले गर्दा आज सम्पूर्ण यस श्रमदानमा आउनुहुने सहभागी जनाउनुहुने सम्पूर्ण हाम्रा सचेत नागरिक समूहका सदस्यज्यूहरू, साथै यस अब वडा कार्यालयका कानेपोखरी गाउँपालिकाका वडा कार्यालयका हाम्रा अध्यक्ष चरण गुरुङज्यू, साथै मेयर राजमती इङ्मलज्यू लगायत अरू वडाका जनप्रतिनिधिज्यूहरूलाई पनि धन्यवाद छ। त्यसले गर्दाखेरि हाम्रो यो सचेत नागरिक समूहले जुन अभियानहरू चलाइरहेका छौँ अहिले, यो हाम्रो आजको हाम्रो श्रमदान अभियानमाथि कानेपोखरी परिसरभित्रको थियो। त्यसले गर्दा हामीले त्यहाँ क्यान्सल गरेर आज हामीले यता गर्ने निर्णय पनि गऱ्यौँ। त्यसो गर्दाखेरि हाम्रो 12 हप्ताको श्रमदान हाम्रो आजको थियो। यस समूह मार्फत चाहिँ अब एउटा मूल नारा के छ भने स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान र देशको लागि श्रमदान भन्ने मूल नाराको साथ आफ्नो गाउँ आफै सफा बनाऊ अभियानले हामीले 12 हप्ताहरू बाटो सरसफाइ कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। त्यस किसिमले गर्दाखेरि हाम्रो यो गाउँ समाजमा भएको विसङ्गति, बेछेती, भ्रष्टाचार विरुद्ध पनि यो समूहले आवाज उठाउँदै आइरहेका छौँ। त्यसो गर्दाखेरि आजको यो जुन हाम्रो गाउँपालिकाकै रोहबरमा चाहिँ अब एउटा सरसफाइ अभियान उहाँले आह्वान गरेको हुनाले गर्दाखेरि हाम्रो पनि यसमा सरिक भई सहमति जनाई हाम्रो पनि सचेत नागरिक समूहको तर्फबाट कार्यक्रम हामीले यो तयार पारेर हामी यहाँ उपस्थित भएका छौँ। त्यसको लागि र हाम्रै अगुवाईमा र हामीलाई साथ दिनुहुने श्रमदाता ज्यूहरू आउनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो हाम्रो कानेपोखरी गाउँपालिकाको मेयर राजमती इङ्ग्ल्यान्डज्यूलाई पनि हामी केही आफ्नो भनाइहरू राखिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सचेत नागरिकका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, यस कानेपोखरी गाउँपालिकाका हाम्रो उपाध्यक्ष मैले देखिरहेको थिएँ, अहिले देखिनँ, र यसका प्रमुख प्रशासक अधिकृत, वडा अध्यक्ष सम्पूर्ण र सचेत नागरिकका यहाँ श्रमदान गर्न आउनुहुने सम्पूर्ण मेरो नमस्कार अभिवादन। जतिखेर देशमा सङ्कट पर्छ, जतिखेर चाहिँ यो गाउँपालिकामा अप्ठ्यारो अवस्थामा तपाईँले आज सहयोग गर्नुभएको छ, तपाईँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। किनभनेदेखि अहिले 23 गतेको यो जेनजी आन्दोलनको चाहिँ अवस्थामा यो भग्नावशेषहरू चाहिँ हाम्रा सबै वडा कार्यालय जम्मा 5वटा वडा कार्यालय र यो हाम्रो पुरानो पालिका र नयाँ पालिका गरेर जम्मा 7 ठाउँमा चाहिँ एउटा केही पनि कागजपत्र नरहने गरी चाहिँ उहाँहरूले जलाउनु भएको छ। मलाई लाग्छ त्यसो गर्नु हुँदैन थियो जस्तो मलाई लाग्छ। यो कागजपत्र भनेको यहाँ भनेको पहिल्यैदेखिको 3 पुस्ता 4 पुस्ता अगाडिदेखिको चाहिँ धेरै अगाडिदेखिको चाहिँ हाम्रो संरचना, हामीले बनाएको संरचना, त्यो सँगसँगै यहाँ रहेका कागजपत्र भनेको यहाँका आम जनताको चाहिँ एउटा प्रमाणको रूपमा रहेको थियो, त्यो नष्ट भएको छ। अहिले हामीले काम गर्ने वातावरण पनि हाम्रो छैन, किन ठाउँ छैन, केही पनि अवस्था छैन गर्नुपर्ने। तर हामी जनतालाई सेवा दिने कुराहरूमा हामी के गर्छौँ भने अब आजै चाहिँ म भन्दिनँ, 2-3 दिन पछाडिदेखि हामी एउटा पाल टाँगेर भए पनि अथवा एउटा केही गरेर भए पनि हामी सेवा दिनका लागि म तत्पर रहेको छौँ। हामी पालिका र हाम्रो कर्मचारीले मलाई सहयोग गर्नुहुन्छ र हामी यसमा गर्ने मैले प्रतिबद्धता गर्न चाहेँ। जनतालाई हामीले दुःख दिने नियत हाम्रो होइन र हामीसँग कुनै त्यस्तो नराम्रो थियो भने पनि तर यो संरचना भत्काउन नहुने, टुटाउन नहुने कुरा हो। यो चाहिँ रहेका कागजपत्रहरू जलाउन नहुने कुरा थियो, जलाउनु भयो। जे होस् उहाँहरूको त्यति नै भयो होला होइन। त्यसो हुनाले म आम यो सचेत नागरिक साथीभाइहरूलाई चाहिँ अरू पनि बेला चाहिँ समयमा तपाईँहरूले हामीले सहयोग मागेको ठाउँमा तपाईँहरूले सहयोग दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। सुरुमा मैले अघि आउने बित्तिकै अलिकति मलाई पनि म प्रेसरमा थिएँ, त्यतिखेर चाहिँ साँच्चै उहाँहरू पनि हो कि भन्ने मलाई लाग्यो र मैले कुरा उहाँहरूसँग कुरा गरेँ, तर पछि गएर होइन रहेछ भन्ने मैले बुझेँ। र आउने दिनहरूमा यसरी नै कुनै पनि अप्ठ्यारो परेको ठाउँमा सहकारी सम्बन्ध राखेर हामी जाउँ। म यसैमा तपाईँलाई म फेरि पनि कानेपोखरी गाउँपालिकाबाट तपाईँलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
अब हाम्रो अलिकति समय पनि सकिँदै गएको छ, सबैलाई अब आफ्नो घरमा गएर नै यसो कामहरू केही गर्नै पर्ने हुन्छ है। त्यसैले गर्दाखेरि आजको यो कार्यक्रम पनि यहीँनिर अब समाप्त नै गर्नुपर्ने जस्तो लाग्यो। त्यसो हुनाले गर्दाखेरि जुन हामीले सचेत नागरिक समूहबाट यो समाज जागरण अभियानहरू पनि गरिरहेछौँ, त्यस कारणले गर्दाखेरि विभिन्न कामहरू गर्दै अगाडि बढ्ने योजना हाम्रो उद्देश्य लक्ष्य छ। त्यसमा तपाईँहरूको पनि साथ सहयोग हामीले खोजिरहेछौँ। हामीले कानेपोखरी गाउँपालिका 5मा मात्र नभएर प्रत्येक वडा 1 देखि 7 सम्मकै साथीहरूलाई पनि हामीले अनुरोध गरिरहेछौँ। यस समूहमा आएर तपाईँहरूको पनि आबद्ध हुनको लागि तपाईँहरूलाई पनि हामीले अनुरोध गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि आज यो सचेत नागरिक समूहको सचिव म नवीन राई पनि तपाईँहरूबाट अब बिदा माग्दै हाम्रो अध्यक्ष आनन्द राईज्यूलाई आफ्नो भनाइ राखिदिनलाई पनि म हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो सचेत नागरिक समूहका सचिव नवीन राईज्यू, साथै यस कानेपोखरी गाउँपालिकाका अध्यक्षज्यू राजामती इङ्नामज्यू, साथै विभिन्न वडाका जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू, आज यो हाम्रो 23 गते भदौ 23 गते जुन जेनजी समूहद्वारा गरिएको आन्दोलनको क्रममा हाम्रो सम्पूर्ण वडा कार्यालय साथै हाम्रो यो गाउँपालिकालाई जुन तरिकाले क्षति भयो त्यो भनेको यो हामी सम्पूर्ण हामी यो कानेपोखरीवासी सबैको यो क्षति हो।
र यसमा के कारणले त्यो खालको घटना घटाए त्यो उहाँहरू नै जानुन्। तर पनि यो भनेको एउटा सचेत व्यक्ति, सचेत नागरिकले गर्नुपर्ने काम चाहिँ थिएन। र हाम्रो यो अभियान भनेको पनि मान्छेलाई चेतना सचेत गराउने अभियान थियो। र यसमा चाहिँ हामीले हर शनिबार चाहिँ प्रत्येक हप्ताको शनिबार हामीले यो कार्यक्रम सञ्चालन गर्दै गरेका थियौँ। सोही अनुरूप आज पनि हामीले हाम्रा प्रसाद अधिकृतज्यूलाई पनि खबर गरेर हाम्रो 5 नम्बर वडाको वडाध्यक्ष चरण गुरुङज्यूलाई पनि खबर गरेर हामी आएका छौँ। त्यसमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको कुराले गर्दाखेरि अघि केही भनाभैरी पनि भएका थियो, त्यसमा म हाम्रो अध्यक्षज्यूसँग क्षमा माग्न चाहन्छु। र आउँदा दिनहरूमा हामी तपाईँहरूसँग नै सहकार्य गर्दै हामी अगाडि बढ्ने हाम्रो प्रतिबद्धता छँदैछ। तर पनि अहिले पनि मलाई के लागिरहेछ भने हामी यस ठाउँमा यो मङ्गला रमाइलो भनेको यस्तो ठाउँ हो कि हाम्रो कानेपोखरी गाउँपालिकाको चाहिँ एउटा सबैभन्दा सुगम र हर कुराले भरिपूर्ण भएको ठाउँ हो यो भनेको चाहिँ। तर पनि यस्तो श्रमदान भनेको एउटा निस्वार्थ गरिने एउटा श्रम हो, जसमा चाहिँ मान्छेहरूको किन उपस्थित कम भए त्यो चाहिँ हामीलाई अलिकति सोच्ने विषय भएको छ। र आउँदा दिनहरूमा तपाईँहरू पनि यस्तो काममा जो कि देशलाई यो सङ्कट घडीमा परेको बेला गरिने एउटा श्रममा चाहिँ तपाईँहरू पनि निस्किनुहोस्। तपाईँहरू यहाँ बुद्धिजीवी वर्ग हुनुहुन्छ, विभिन्न सङ्घ संस्था चलाएर बसिराख्नु भएको बुद्धिजीवीहरू पनि हुनुहुन्छ, त्यो सबैले देखिरहेछ। तपाईँहरू कति चाहिँ आउनुभयो त त्यो तपाईँहरूले पनि मनन गर्नुपर्ने विषय हो। अब तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो सचेत नागरिकमा एकजना यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ न कान सुन्नुहुन्छ न त बोल्नु सक्नुहुन्छ राम्रोसँगले। उहाँ हुनुहुन्छ हाम्रो यहाँ पञ्चे, उहाँले हाम्रो पालिकाबाट चाहिँ एउटा अपाङ्ग भत्ता पनि खाइरहनु भएको छ। उहाँले अहिले यस्तो तरिकाले श्रम गर्नु भएको छ। हाम्रो प्रत्येक दिन प्रत्येक सोमबारको दिन चाहिँ आउनुहुन्छ, उहाँ उपस्थित जानुहुन्छ, उहाँले यति निस्वार्थको भावनाले सेवा गर्नुहुन्छ। तर कुनै पनि एउटा बुद्धिजीवी वर्ग भने अझै पनि निस्किनलाई उनीहरूले के गरिरहेछ, कन्जुसाइ गर्नुभएको छ, आफ्नो व्यक्तिगत स्वार्थलाई या केले गर्दा उहाँले रोक्नु भएको छ। त्यस्तो कार्य बन्द गर्नुहोस् भन्न चाहन्छु। र हाम्रो यो निस्वार्थ अभियानमा तपाईँहरू पनि आउनुहोस्। तपाईँहरू जबसम्म तपाईँहरू बुद्धिजीवी भएर मात्रै हुँदैन, तपाईँहरूको चेतनाकोमा पनि आफ्नो चेतनाको पनि विकास जब हुन्छ तब मात्र हामी सोच्नेछौँ कि तपाईँ एउटा सचेत नागरिक हो भनेर। त्यसैले गर्दा आउनुहोस्, हामी हाम्रो यो अभियानमा जोडिनुहोस्। आज अथवा हाम्रो अभियानमा तपाईँहरूलाई जोडिनु तपाईँहरूलाई केहीले छेक्छ भने तपाईँहरू पनि आफै सञ्चालन गर्नुहोस्। आफ्नो गाउँ समाजमा भएको भ्रष्टाचार, व्यथिति, विसङ्गति विरुद्ध आवाज उठाउनुहोस्, एकजुट भएर लाग्नुहोस्। आफ्नो गाउँलाई कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा तपाईँहरू लाग्नुहोस् र आउँदा दिनहरूमा तपाईँहरू पनि यस्तो काममा लाग्नुहोस् भन्न चाहन्छु। र अझै पनि हाम्रो आवश्यकता हाम्रो पालिकालाई महसुस भएको हामीले आवाज गरेका छौँ र यो सफाइ अभियानमा हामी भोलि पनि उपस्थित हुनेछौँ र तपाईँहरू पनि आउनुहोस् भन्दै मेरो यहाँ यो दुई शब्द त यहीँ टुङ्ग्याउँछु र आजको हाम्रो यो श्रमदान अभियान पनि यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।